तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन।
आशिष अविरल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। Welcome आशिष।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
धेरै समय पछाडि भेट भयो, उस्तै हुनुहुन्छ?
हो, एकदमै धेरै, लगभगै 60-62 बाट बल्ल भेट भयो जस्तो लाग्छ। बिचमा एकपटक भेट भएको थियो हाम्रो।
बिचमा भएको थियो, तपाईँकै स्टुडियोमा भेट भएको थियो।
हजुर।
अब पञ्चेबाजाकै कुरा गर्दा झन् झन्डै अब यस क्षेत्रका विशेष गरेर हाम्रो धौलागिरी अञ्चल भनौँ न, साबिकको धौलागिरी, अहिलेको म्याग्दी पर्वत, बागलुङ र मुस्ताङका पनि केही भेगमा बस्ने बाजा।
हजुर। हजुर।
पछाडिको समयमा हजुरले नै बनाउनु भयो जस्तो एरेन्ज गर्नुभयो जस्तो लाग्छ, माछा मिठो असला दरम खोलाको होइन।
हजुर, हो हो हो।
अब त्योभन्दा पहिला अलि हाम्रा यताका भन्दा अलि उता भनौँ गुल्मीतिरका बाजाहरू बज्ने गर्थे।
हजुर, हो, हजुर।
के छ अहिले पञ्चेबाजाहरू, यताको पञ्चेबाजाहरू अरू ठाउँमा कतिको रुचाइएको छ?
मैले काठमाडौँमा पनि दुई चार ठाउँमा मैले गएर सुने, त्यहाँ बाजाहरू गर्दाखेरि यो बागलुङकै सिस्टम बजाएको मैले पाएँ।
हजुर,
हिजो म पोखरामा पनि त्यहाँ चाहिँ प्लेनबाट झर्दाखेरि त्यहाँ बाजा बजाइराखेको थिएँ। एक ठाउँमा बागलुङकै हाम्रै सिस्टम टाइपको बजाएको देखेँ। यो निकै अन्य ठाउँमा पनि यो हाम्रो चाहिँ यहाँको फ्लेभर निकै रुचाइएको पाइयो।
जस्तै माछा मिठो असला दरम खोलाको यो बाजाको एरेन्ज हजुरले गर्नुभयो होइन?
हो। यसको वाद्यवादन बजाउने सबै काम मैले एरेन्ज गर्ने सबै काम मैले गरेको। यसको सनैदेखि लिएर ढोलकी ट्यामको दमाहरू सबै मैले बजाएको थिएँ।
अब पहिला जस्तै बलबहादुर दाई, बलबहादुर चाहिँ बाहेक अरू खासै सनाई बजाउने छैन भन्ने हुन्थ्यो होइन?
हजुर
अलिक गाह्रो थियो, हामीले चाहना हुँदा हुँदै पनि यताको बाजा सुन्न अलिक गाह्रो थियो।
हजुर, हो हो
अहिले सनाई पनि आफै बजाउनुहुन्छ?
हजुर, हो। सनै पनि मैले आफै बजाउँछु, दाइले पनि बजाउँछु। मलाई चाहिँ खास बजाउन त होइन, दाइ आउनुहुन्छ, दाइ अलिक भ्याउनु, कहिलेकाहीँ भ्याउनुहुन्न, अनि मान्छेलाई अलिक चटारो परेको हुन्छ, त्यसले गर्दा ल बजाउनुहोस् भनेपछि अब मैले जानेको भएर मैले बजाएको।
हजुर
अब म गाउँमा म बजाउँथिनँ। मैले विशेष गरी अब सुरुमा हाम्रो दुना टपरीदेखि लिएर धरधर्म सत्य मैले आफै गाएको, हाँसेर जाऊ छोरी, यिनीहरूमा मैले चाहिँ अरू बाजा मैले बजाएँ, जस्तो ढोलकी ट्यामको ढोल दमाहरू यिनीहरू मैले बजाएँ, सनै चाहिँ दाइले बजाउनु भएको छ। पछाडि चाहिँ अनि अलिक काम गर्न गाह्रो भयो, त्यसपछि मैले तपाईँ आफै बजाउनु न भन्ने भएपछि मैले बजाउँदाखेरि यहाँको पन पनि आयो ठ्याक्कै, यहाँ जस्तो यहाँको चाहिँ फ्लेभर थियो त्यो ठ्याक्कै आयो।
हजुर,
बाहिरकोले बजाउँदा अलिकति हाम्रो पन नआएको महसुस गर्नुभयो कलाकारहरूले, त्यसले गर्दा मैले आफै बजाउने।
फेरि रुचाइन पनि रुचाइएको छैन।
हजुर, बेसी।
अब यहाँको बाजालाई अरू ठाउँमा पनि रुचाइँदो रहेछ। अब कसैले बिहेको बाजा पनि ल बागलुङको बाजा भनेर राख्यो भने झन्डै हेर्नेको सङ्ख्या पनि निकै देखिँदो रहेछ।
हजुर, हो हो, बागलुङे बाजा यो अब मैले सुरुवात गरेँ, अब यो चाहिँ अहिले आएर देशव्यापी भएको छ, खुसी लाग्छ।
अब झन्डै दर्शकलाई जानकारी गराइदिउँ, धेरै क्षेत्र बाजाका कुरा गऱ्यौँ, त्योभन्दा पहिला उहाँ हाम्रो भेट भएको थियो। त्यति बेला हाँसेर जाऊ छोरी लाग्छ त्यो एल्बम बजारमा भर्खरै ल्याउनु भएको थियो, सगरमाथाबाट ल्याउनु भएको थियो।
हो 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 हो,
त्यस पछाडि झन्डै सन्तोषजीसँग आधुनिक गीतको काम गर्नुभयो होइन? त्यस पछाडि सन्तोषजीसँग गर्नुभयो
हजुर हजुर, हो हो। नै मैले
तिमी बिनाको जीवन,
त्यो त हाम्रो नरेन्द्र प्यासीसँग।
नरेन्द्र प्यासीसँग गर्नुभयो।
हजुर, हो,
त्यस पछाडि त अहिले पछाडिको समयमा अब धेरै युवाहरूले रुचाइएका गीतहरू भन्छन्, हामी केही समयपछि राख्छौँ है।
हजुर
के छ अब हिजो गायक बन्छु भनेर गएको मान्छे अब बिस्तारै अब सङ्गीत दिनुभयो, अनि फेरि अहिले एरेन्ज गर्नुभएको छ, कसरी यता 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 सर्नुभयो भने
हजुर, हो। अब फेरि म यो एरेन्जमा पसेँ, एरेन्जबाट कम्पोजमा पनि पसियो, त्यसपछि अब फेरि म उत्रँदैछु। म फेरि अब गायनतिर पनि म थोरै चाहिँ फेरि लम्कँदैछु म अब।
गाउनु तयारी गर्नुभएको छ?
हजुर।
कस्तो गीत गाउनुहुन्छ?
अब मेरो
सुरु त दोहोरी गीतबाट गर्नुभएको थियो।
अब चाहिँ केही चाहिँ फिल्मका गीतहरूमा पनि मेरो आवाज हजुर सुन्न सक्नुहुन्छ, र केही चाहिँ अब डान्सिङ नम्बरका गीतहरूमा पनि सुन्न सक्नुहुन्छ, फोक गीतहरू पनि आउँछ मेरो।
हजुर, हामी आशिषजी
हजुर
त्यति बेला र यति बेला सुरुका दिनमा त निकै लाग्नुभयो यो क्षेत्रमा।
हजुर।
साँच्चै सजिलो त्यो बेलामा सजिलो, अझै अहिले सजिलो चिनिनको लागि, गीत चलाउनको लागि?
अब अहिले चाहिँ निकै सोसियल मिडियाको कुराले गर्दाखेरि पनि सजिलो पनि छ, अप्ठ्यारो पनि छ। अहिले विकृति पनि छ। पहिला चाहिँ अब अलिक फिल्ट्रेसन चाहिँ बढी हुन्थ्यो, अहिले चाहिँ अब अलिकति चाहिँ एकदम धमिलिएको छ। पहिला कम्पनीहरूले राम्रो स्रष्टाहरूलाई चाहिँ फिल्टर गरेर राम्राको गीतहरू निकालिदिन्थ्यो, त्यसले पनि एउटा सेन्सर जस्तै भइसकेको थियो। अब अहिले चाहिँ अलिक भद्रगोल भएको छ।
जस्तै त्यति बेला गीत निकालेर अब भनौँ न सीमित सञ्चार माध्यम थियो, चर्चा पाउनको लागि अलिक सजिलो, अहिले गाह्रो हो कि अहिले सजिलो? अहिले त ठ्याक्क हातमा गन्दा ल गीत फलानु चलो भन्ने गीत पनि छैन, जस्तै सबै सुन्दा उस्तै उस्तै गीत पनि डाक्छ छैन।
अहिले भिड छ, एउटा कुनै गीत बन्यो भनेपछि सबै त्यस्तै त्यस्तै बनाउनु खोज्ने उयो गर्ने। अब अहिले मलाई एरेन्ज गर्न भन्दा नि अब अलि अस्तिको मैले एउटा उदाहरण दिन्छु, उही खोलीको पानी मैले एरेन्ज गरेको, त्यो उही खोलीको पानी भन्दा राम्रो मलाई एरेन्ज गरिदिनु पऱ्यो, त्योभन्दा बवाल एरेन्ज गरिदिनु पऱ्यो भनेर मलाई डाइरेक्ट भन्नुहुन्छ। अनि मैले भन्छु त्यस्तो त मैले जान्दिनँ, अब एरेन्ज गर्नु हजुरलाई मैले चित्त बुझाउनै सक्दिनँ भन्छु। किनभने अब पहिले त तपाईँ हार्नुभयो त्योसित, त्यो जस्तै भन्नुभयो, हारियो नि त। अब हामी राम्रो काम गर्दा गर्दै राम्रो बन्ने कुरा अभियसली बन्छ नि। अब नियत बस यो त्योभन्दा राम्रो गर्छु, त्योभन्दा जित्छु भन्नु, हामी त त्योसँग किन सरकार, हामी त फरक गीत गर्दैछौँ नि त भन्छु मैले। तर चाहिँ हामीमा अलिकति कसरी हुन्छ लोकप्रिय हुनु पऱ्यो, कसरी हुन्छ चर्चामा आउनु पऱ्यो भन्ने खालको कुराले अलिक बढी घर गरेको छ। यो त्यति हाम्रो भावी सन्ततिको लागि पनि राम्रो होइन।
आशिष, जस्तै कलाकारमा पनि के हुनसक्छ भने ठ्याक्कै भन्दा
हजुर
मन भएका अलि पर, धन भएका अलि नजिक।
हो नि, हो अहिले
अहिले अब मेहनत अलिक कम, पैसा खर्च गरेपछि गीत बन्छ, चल्छ, हिट भइन्छ भन्ने जुन मानसिकता छ नि, यसले पनि असर गरे हो।
चल्छ। हजुर हो हो, मेहनत एकदम कम। हजुर सजिलो भनेको कुरामा एकदम सहमत छु। अब पैसा फेरि अब अहिले धेरै एउटा गीत हिट हुनको लागि धेरै कुराहरू मिल्नुपर्छ, राम्रो स्वर, राम्रो सङ्गीत, राम्रो शब्द, राम्रो रेकर्डिङ, राम्रो चाहिँ साउन्ड क्वालिटी, राम्रो चाहिँ हजुरको के अरे मोडलिङ, राम्रो डाइरेक्सन, धेरै कुराहरू मिलेर बल्ल एउटा चाहिँ गीत हिट हुन्छ। त्यसैमाथि पनि फेरि केही स्क्यान्डल होइन, अनेक प्रकारका कुराहरूले चाहिँ त्यसलाई अर्थ राख्छ, अनेक प्रकारले चाहिँ गीतहरू चिजहरू हिट हुन्छन्। त्यसले गर्दा पहिला जस्तो रहेन, अब ठिकै भएपछि नि अब एकदमै कडा प्रतिस्पर्धा छ। अहिले चाहिँ नेपालका म्युजिकहरू लगभग इन्टरनेसनल लेभलको इङ्ग्लिस गीतसँग दाँजेर सुन्न मिल्ने, हिन्दी गीतसँग दाँजेर सुन्न मिल्ने टाइपको बनिसक्यो। त्यसले गर्दा धेरै नै माथि आइसकेको छ गीतहरू।
जस्तै हजुरले काम गर्नु पनि पछाडिको नाइ मलाई थाहा छैन, यो कस्तो प्याटर्नको गीत हो, कस्तो खाले गीत हो यो?
हजुर हो हो, यसलाई चाहिँ अब हामी आरएनबी टाइपकै भन्नुपर्छ र यो चाहिँ अब नेपाली फ्लेभरमा मैले यसलाई ढाल्ने प्रयास गरेको छु। यो डान्स नम्बर गीतै हो र यसलाई फुल चाहिँ इलेक्ट्रो हो, यो इलेक्ट्रो म्युजिक भन्छौँ, EDM भन्छ, इलेक्ट्रो डान्स म्युजिक। त्यो पनि अलिकति आरएनबी टाइपको छ। र चाहिँ
तर त्यो हजुरले सोचेभन्दा बढी हिट भएको यो गीत,
यो हामीले त्यति सोचेका थिएनौँ, यो एकदमै म्यासिभै हिट भयो। अब अहिले हजुरले भने जस्तै युट्युबमा सबैभन्दा बढी हेरिएको एल्बमको गीत यो पर्छ। यसको रेकर्ड कसैले कुनै अर्कोले तोड्न सकेको छैन। यो फिल्मको गीत छोडेर एल्बमको गीतमा आउनुभयो भने सबैभन्दा बढी यसको भ्युवर्स छ।
यो असाध्यै रुचाइएको, असाध्यै मन पराइएको। आशिषजी, ठ्याक्कै टक्क टुक्क टक्क टुक्क गीत आउन थाल्यो हजुरको त के भने?
हजुर होइन, अब पहिलेदेखि हजुर हजुर
हजुर, मिठो कति मिठो नाइ मलाई थाहा छैन। अब ठ्याक्कै त्यो यो युवा पिँढीलाई मात्रै समेटेर गीत बनाउन थाल्नुभयो क्या भने?
होइन, मैले प्रमोद खरेलको हजुरले चाहिँ त्यो के अरे म बाँचेको तिमीसँग माया लाउन हो, मर्न पनि अर्को जुनी तिमीलाई पाउन हो, ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नाम छैन, माया गर्ने मुटुले हो निधारले होइन, यस्तो गीत पनि त आएको छ नि। यो पनि पपुलरै छ, लगभग 60-70 लाखले हेर्नु भएको छ।
त्यो गीत हामी केही समय पछाडि हेर्छौँ, त्योभन्दा पहिला कुराकानीको क्रममा गर्छौँ।
हजुर
अहिले जस्तै कलाकारहरू हिजोभन्दा अहिले जस्तो बाँच्न सजिलो, टिक्न सजिलो भयो कि कस्तो?
हजुर,
मतलब
अहिले अझ गाह्रो छ, अहिले बढी गाह्रो छ। त्यसले गर्दाखेरि पनि धेरै फट्याइमा धेरै उसमा परे, धेरै कलाकारहरूको गुनासो हुन्छ, कसैको बाजा बिग्रियो भन्छन्, कसैको के बिग्रियो भन्छन्, कसैको के बिग्रियो भन्छन्। अब प्रशस्त कामको एक्सेस हुने मान्छेले त फट्याइ गर्न नपर्ला। अब जहाँ कामको एक्सेस कम छ, जो एक दुईजना आएको त्यसैलाई मरक मरक पार्नु पर्यो। त्यसले गर्दाखेरि पनि अहिले चाहिँ निकै गाह्रो छ। अहिलेको चाहिँ सिचुएसनमा बाँच्नलाई अब गाह्रो भयो कि त टप लेभलमा पुग्नु पर्यो, टप लेभलमा पुग्न गाह्रो छ, मध्यम स्तरमा बसेर त गाह्रो छ।
अब जस्तै के को लागि त नि भने जस्तै पैसा पहिला त अडियो बिक्री गरे बापत 10 रुपियाँ रोयल्टी, 8 रुपियाँ रोयल्टीका कुरा हुन्थ्यो होइन।
हजुर,
अब अहिले के छ त्यस्तो डिजिटल मार्केटमा कस्तो छ?
अहिले अब युट्युबले पनि केही पे गर्छ र चाहिँ आरबिटीको पनि केही छ भन्छन्। अनि त्यस पछाडि स्टेजै हो अहिलेको त सोर्स, मेन इन्कमको सोर्स।
स्टेजले पनि अलिकति विकृति ल्यायो भनिन्छ आशिषजी। जस्तै पहिला के छ भने अब पर्दा पछाडि विशेष गरेर हजुर भनौँ न त, यति धेरै गीत छन्, यति धेरै गीत चलिरहेका छन् कि तपाईँको झन्डै झन्डै 60को दशकदेखि 70को आजसम्म आउँदा प्रत्येक समयमा निकै चर्चा पाएका गीत छन्, धेरैको जनजीवन रूपमा झुन्डेका गीत पनि छन्।
हजुर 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 हो हजुर
तर पर्दा पछाडिको मान्छे अब सबैभन्दा मेहनत त त्यो एरेन्ज गर्दा, सङ्गीत गर्दा ती मान्छेहरू पछाडि अहिले त अझ विशेष गरेर आधुनिक गीतमा त त्यो संस्कार छ होला, दोहोरीमा त त्यो संस्कार पनि छैन।
छैन
यो फलानुको लय शब्द भनेर भन्न पनि भन्दैन, सबै मैले हो, मेरै एल्बम हो, मैले गाएको भन्न थालिरहेको छ।
भन्नु मेरो
यसले गर्दा पनि अलि राम्रो गाउने मान्छेहरू अगाडि नआएको, जस्तै गाउने मान्छेहरूलाई गीत नदिएर ठिक छ नि त मेरो गीत मै गाउँछु भनेर अब सबै मान्छेले गीत गाउन थाले त होइन यो।
हजुर हो। अब कतिपय मान्छेहरूले चाहिँ अब अहिले प्रविधिको आडमा जस्तो अब अहिले केही कुराहरू सुर मिलाउन पनि मिल्छ, केही कुराहरू कम्प्युटरले गर्छ, तर धेरै राम्रो गाउनेको अझै राम्ररी मिल्छ, नराम्रो गाउनेको अझै ठिक्क मिल्छ। त हुन त अब प्रविधि भनेको राम्रोको पनि कुन राम्रो त्यसको हद हुँदैन भन्छन्, राम्रो भन्ने कुरा मान्ने कुरा रहेछ होइन। अब त्यसले गर्दा अब यसले प्रविधिले राम्रो पनि बनाउँछ, नराम्रो पनि बनाउँछ, तर बजारले फिल्टर गर्नु पर्यो। काम दिने मान्छेले कसलाई दिने कसलाई नदिने, यो मान्छेको चाहिँ हैसियत के हो, हाम्रो चाचा चचेरा भाइ बजेर मेरो हो मान्छे हो भन्नुभन्दा नि यसलाई राम्ररी प्रमोट गर्दाखेरि समग्र देशको चाहिँ एउटा चाहिँ कल्चरल्ली अगाडि आउने, म्युजिक क्षेत्रमा अगाडि आउने, ग्ल्यामरको क्षेत्र अगाडि आउने हुन्छ कि अब मेरै मान्छेले मात्रै आउँछ भन्ने कुरा हुन्छ। कोही कोही मान्छेलाई मिडियालेदेखि लिएर चाहिँ एउटा अर्गनाइजरले अगाडि बढाउँदाखेरि समग्र त्यो चाहिँ भावी सन्ततिलाई कता डोराउँदैछौँ भन्ने कुरा पनि त्यसले निर्दिष्ट गर्छ। त्यसले गर्दा हामी धेरै सोच्नुपर्ने अवस्था आइसकेको छ।
तर च्यालेन्ज पनि भएको छ हजुरले भन्नुभयो नि त, जस्तै संस्थाहरूको कुरा गर्दा अब अहिले त लाइभमा जाँदा बित्तिकै त्यसको हावा देखिन्छ, माफ गर त मेरै गीत भने होइन, अटो ट्युन गर्यो, स्वर मिलायो,
हजुर हावादेखि यता हाम्रो छैन।
यता आउँदा छैन। अनि 50 चोटि आज साउन्ड सिस्टम बिग्रिएकोले भने चाहिँ बोलेको छैन यो।
मैले त्यति हेर्दिनँ, लाइभ प्रोग्राममा जान पाएको छैन, तर म सुन्छु त्यस्तो।
तर लाइभको कुरा गर्दा पनि अहिले पछाडिको समयमा हजुरले भन्नुभयो भने क्षमता भएका मान्छेहरूले प्रमोट गरेको पनि देखिएन। जस्तै राम्रा भन्दा हाम्रा मेला महोत्सव भन्ने ठाउँमा पनि हाम्रा मात्रै मान्छे लाने, अनि बाहिरतिर जाँदा पनि अब फलानु समाज, यो समाज, ऊ समाज भन्ने क्षमता भएको मान्छेले अलि अवसर नपाएको पनि देखिन्छ।
हजुर हो, हजुर हो।
के भन्छ यसमा?
अब यो समग्र खासमा स्टारडम विकास हुन बाँकी छ हाम्रो कलाकारहरूको। यही काठमाडौँ हो, त्यही काठमाडौँ हो, त्यही टुँडिखेल हो, त्यहाँ चाहिँ मिका आएर प्रोग्राम गर्दाखेरि कस्तो स्टेज बन्यो, कस्तो लाइट सिस्टम बन्यो, कस्तो साउन्ड सिस्टम बन्यो, कसरी दर्शकहरू आए, कति तिरेर आए, त्यही हो। हाम्रो कलाकारहरू जाँदा कस्तो हुन्छ, त्यही चाहिँ स्टेडियममा त्यसमा चाहिँ ब्रायन एडम्स आएर चाहिँ प्रोग्राम गर्दा कस्तो खालको स्टेज भयो, कस्तो खालको साउन्ड भयो, कति पैसा तिरेर गए। तर हाम्रा कलाकारहरूले हामी पनि स्टारडम बनाउनको लागि चाहिँ कमजोर भएको छ, हामी पनि त्यो कुरामा चाहिँ गरिरहेछौँ। अब कलाकारहरूले पनि गर्नु जरुरी छ र हाम्रो चाहिँ अर्गनाइजरहरूले पनि र हाम्रो मिडियाहरूले पनि नेपाली सिङ्गरहरूलाई, नेपाली आर्टिस्टहरूलाई त्यो स्टारडम बनाउनतिर लाग्नुपर्छ, न कि होइन यसलाई यसको लागि के गरेर मैले के पाउँछु भन्नुभन्दा नि एउटा स्टार जन्मदाखेरि त्यसले धेरैलाई काम दिएको हुन्छ, धेरैलाई चाहिँ त्यसले फाइदा पुऱ्याएको हुन्छ जस्तो लाग्छ मलाई।
तर त्यो स्टार पनि स्टारको ठाउँमा हुनु पऱ्यो कि हजुरले भने जस्तै अब त कहाँ महोत्सव भने यसो क्यालेन्डरमा हेऱ्यो, अनि टेलिभिजनमा विज्ञापन
त्यही त स्टारडम, यदि स्टारडम भएको भए त त्यसले त्यो गर्नै भ्याउँथेन होइन।
टेलिभिजनमा हेऱ्यो, अनि ए दाई म आउँछु नि, मेरो रेट त 30,000 भने भाइ पैसा छैन भने अन्तिममा डिल गर्दा गर्दै दाई काठमाडौँको नाइट गाडीको टिकट भयो हुन्छ भन्न लाग्यो भने त समस्या त भएको छ नि त, यो त देखिएको छ त होइन।
हजुर हजुर। यसलाई मैले अब दुई प्रकारका कलाकारहरू भन्छु मैले, एउटा पैसा लिएर देखाउने, एउटा पैसा दिएर देखाउने। अब पैसा दिएर देखाउनेहरूले हेर्नु कला त अब कलै हो। म कहीँ पैसा लिएर देखाउँछु, अब कहीँ कुनै मान्छेले पैसा दिएर चाहिँ स्टेज चढ्नु पर्ने हुन्छ, मलाई त्यहाँ दिए अब कमजोर छ भनेपछि त। तर यो फेम नेम फेमको लाइन हो, त्यसले गर्दाखेरि कोही मान्छे पनि यसमा आकर्षित हुनु ठुलो कुरा होइन। तर अर्गनाइजरले त्यसलाई दिने कि नदिने फिल्टर गर्नु पर्यो नि। कोही मान्छेलाई यो संसारमा सबैको चित्त बुझाएर साध्य छैन।
जस्तै छन् नि विभिन्न समाजका नामहरूमा छन्, जस्तै अब रोयल्टी समाज के समाज छन्, तिनीहरूले के छ, के गरिरहेछ,
हजुर। अब रोयल्टी अब समाजले अहिले चाहिँ यातायातबाट रोयल्टी उठाउँदैछ भन्ने पनि सुन्छु, अब आरबिटीहरूको रोयल्टीहरू पनि उठाएको छ भन्ने सुन्छु। ठिक छ, अब अहिले नेपाल हरेक हिसाबले चाहिँ बायाँ सर्दैछ, त्यता पनि बायाँ सर्दैछ होला।
के छ? आशिष अविरलका हिजोका गीतहरूको पनि रोयल्टी पाउन सक्ने सम्भावना हुन्छ कि सबै कम्पनीको हुन्छ, के छ?
अब त्यो निकै जटिल कुरा छ। अब यातायातबाट एक मुठो पैसा लिएर कसको नाममा कसरी दिने भन्ने धेरै मापदण्डहरू बनाउनु चलेका हुन्।
हिजो गीत त हिजो नै चलेका हुन् होइन आशिषजी?
हजुर हजुर,
हिजोको दिनमा गीत हिट भयो भने मापन गर्ने, ल फलानु कम्पनीले यति धेरै क्यासेट बिक्री गर्यो, त्यो कलाकारले नै सिग्नेचर गर्दा गर्दै थाक्थ्यो होइन, हस्ताक्षर गर्दा गर्दै थाक्थ्यो।
हो हो।
अब अहिले के छ मापन, यो गीत हिट भयो यति धेरै चल्यो भन्ने आधार के छ?
अहिले त अब युट्युबमा भ्युज नै हो अहिले भने।
त्यसले पनि पैसा तिरेर बुस्ट गर्ने चलन आयो भने त
यो पैसा तिरेर अब धेरै बुस्ट त
रातारात लाखौँ, अब गीत निस्केको पर्सिपल्टमा 20 लाख गइसकेको हुन्छ त।
यो त्यति चाहिँ त्यो बुस्ट गर्ने मैले बुझेअनुसार चाहिँ पेज बुस्ट भन्ने चाहिँ छ र पेज बुस्ट र भ्युज पनि किन्छन् भने भ्युज किन्न धेरै नै महँगो पर्छ र त्यो करोडौँ पुग्न सम्भव छैन। 2-4 मिलियन अथवा 1-2 मिलियन पुऱ्याएका होलान्। अब त्यसले त्यो चाहिँ त्यति हिटै हुन चाहिँ सम्भव छैन। अब अहिले युट्युबमा कति भ्युज भयो भन्ने एउटा आधार छ। अब त्यो पनि अश्लीलताको आधारमा पनि गएको छ कतिपय कुराहरू र बजारमा कसरी बज्यो भन्ने पनि हो।
अब अहिले त जस्तै धेरै कार्यक्रमहरू हुन्छन्, कुन गीत सुनिन्छ, अब त मान्छेहरू जमघटमा जुन गीत बढी चल्छ त्यो त बाहिर आइसकेको हुन्छ है।
हजुर हो, प्रोग्राममा कसरी बज्छन्। हजुर
के छ पछाडिको समयमा यो क्षेत्रका कलाकारहरू, अब हामी यही क्षेत्रको हुँदा यो क्षेत्रका कलाकारलाई पनि जोडौँ, धेरै नयाँ भाइ बहिनीहरू जान्छन् गीत बनाउनको लागि काठमाडौँ जान्छन्, तर यति ठगिन्छन् कि त्यो बसमा चढेर काठमाडौँ बस पार्कमा झर्ने बेलादेखि स्टुडियो पुग्ने बेलासम्म 30-40 हजार सिद्धाइसकेका हुन्छन् कि बिचौलिया बिचौलिया बिचौलिया।
हजुर हजुर हजुर। हो।
यो अलिक समस्या छ, के छ त्यस्ता कलाकार कतिको आउँछन्?
अब म्युजिक क्षेत्र भनेको पहिलो कुरा त तयारी चाउचाउ खाए जस्तो होइन। हाम्रा गाउँघरका मान्छेहरू यहाँबाट गएर उनीहरूलाई हतारै हुन्छ र सुरुमा नयाँ मान्छेसँग काम गर्न निकै गाह्रो पनि हुन्छ मलाई। र उहाँहरूले म्युजिक यति धैर्यता र यति पेसेन्स चाहिने चिज हो कि म 2056 57 सालमा काठमाडौँ छिरेर 64 सालतिर बल्ल मेरो चाहिँ बासना हिट भयो हो होइन। र अहिलेसम्म म सिक्दै नै छु। अहिलेसम्म म पियानोको पनि म स्टुडेन्ट हो, म भोकल पनि म सिकिरहेको छु, मैले अनलाइन कोर्सेसहरू गरिरहेको छु, म चाहिँ एउटा डिजेको पनि मैले ट्रेनिङ लिएको छु, म्युजिक प्रोडक्सनको ट्रेनिङ लिएको छु, मैले मिक्सिङको ट्रेनिङ लिएको छु। म अहिले पनि स्टिल सिक्दैछु म अनलाइनदेखि लिएर गुरुहरूसँग भेटेर। म्युजिक भनेको धेरै चाहिँ प्यासेन्स र चाहिने चिज हो। र हामी यहाँबाट जाने मान्छेलाई कस्तो भयो भने एकदमै जाँदा बित्तिकै गायक भइहालिन्छ, गाउँमा गुनगुनाएको भरमा भइहालिन्छ। फेरि उसले जो सुनेको हुन्छ, जसको गीत सुनेको हुन्छ, ऊ पनि त्यस्तै गरेर हिट भएको हुन्छ र त्यही चिज सिकेर जान्छ। त्यो चाहिँ एकदमै गलत छ म्युजिकको सेन्टिमेन्ट। अब पहिलो कुरा त यो मान्छेले मलाई ठग्छ ठग्दैन भन्नको लागि त त्यसलाई कसी लाउन सक्नु पर्यो। कसी लाउन सक्नको लागि त आफूसँग आधारभूत ज्ञान हुनु पर्यो। अनि आधारभूत ज्ञान छैन हो कि जस्तो लाग्छ, त्यही राम्रो लाग्छ अनि दियो, त्यसले गर्न पनि जान्दैन। पछाडि राम्रो सुरुमा राम्रै लागेको हुन्छ, पछाडि आएर सबैले नराम्रो भनिँदा हो नराम्रो पो रहेछ भन्नेमा पुगिन्छ। त्यसले गर्दा कुनै चिज राम्रो छुट्याउनको लागि पनि आधारभूत ज्ञान हुन आवश्यक छ। र अब त्यस्तो चाहिँ कोही मान्छेलाई अप्ठ्यारो पऱ्यो भने त हामी छँदैछौँ यसको।
अहिले आफै स्टुडियो पनि
हजुर, मैले अहिले पूर्ण एचडी चाहिँ रेकर्डिङ सिस्टममा मैले रागा रेकर्ड्स भन्ने चाहिँ एउटा म्युजिक स्टुडियो खोलेको छु। यो एकदमै हाइफाई चाहिँ साउन्ड क्वालिटीमा हजुरले लगभगै इन्टरनेसनल क्वालिटीको साउन्ड पाउनुहुन्छ त्यहाँ। यो चाहिँ पुतली सडकमा अवस्थित छ। मैले यो हाम्रै पञ्चेबाजाका कामहरूदेखि लिएर फिल्मका कामहरू त्यहाँ भइरहेका छन्।
अब आफू गायक बनेरै छिर्नुभएको यस क्षेत्रमा, त्यो हुँदा गीत त गाउनै पऱ्यो होइन।
हजुर
अब दर्शकले पनि मैले परिचय पनि गराएँ होइन।
हजुर हजुर।
अब कुन गीत गाउनुहुन्छ? कुनै मध्ये तपाईँका धेरै गीत छन्,
अब मैले चाहिँ अब आफै गाएको गाइदिउँ कि अथवा सङ्गीत गरेकै गाइदिन्छु।
जुन गाउनुहुन्छ हजुर।
मैले गरेको बासना एल्बमबाट निकै नै चर्चित गीत तिमी बिनाको जीवन, सानो टुक्रा सुनाउँछु। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन।
यति राम्रो गीत गाउनुहुन्छ, तर अहिले पछाडिको समयमा एल्बममा सर्दिनु भएको छ।
आउँछ आउँछ, अब आउँछ। मैले एउटा के अरे लाउनेले नजर लगाए त म के गरौँ, यसमा चाहिँ पुरुषको पार्ट आउँछ। ए हे हाँस्न पाइन्छ, बोल्न पाइन्छ, हेर्न पाइन्छ, सपना देख्न पाइन्छ, यो पार्ट मैले गाएको थिएँ।
हजुर होइन, तर ठ्याक्कै एल्बम भनेर छुट्टै गरेर अब तयारी एल्बमै आउँदैछ।
हजुर, अब आउँदैछ। मैले गरेको गाएको थुप्रै डुएट गीतहरूदेखि सिङ्गल गीतहरू पनि आउँदैछ मैले।
अलि अप्ठ्यारो पनि होइन, जस्तै अब व्यापार छैन, व्यापार त अब हजुरहरूलाई त भने भयो कि जस्तै एल्बम निकालेर खर्च गरेर झन्डै एउटा गीत बनाउनको लागि 2-3 लाख खर्च हुन्छ राम्रो गीत बनाउँ भने, त्यो हुँदा पनि ठ्याक्कै गीत निकाल्न पनि आँट नआउने हो कलाकारहरू,
हजुर, हो हो। अब मैले त कलाकारहरूलाई के चाहिँ दिन्छु भने यो अब हुन त यो व्यवसाय मैले गरिरहेको छु, यसको विरोधी पनि हुन्छ, आफै विरुद्ध जस्तो। यो कलाकार भनेको कलाकारी त फिल्ड भनेकै राजनीति फिल्ड भनेको सबैलाई हुने फिल्ड होइन। यो रिप्रोडक्सन सिस्टम टाइपको करोडौँ अरबौँले ट्राई गर्ने, एउटाको मात्रै इन्ट्री हुने होइन। त्यस्तै जस्तो यो कलाकारिता पनि हजारौँले करोडौँले ट्राई गर्ने, एक दुईजना स्टार हुने, त्यो लाइन हो। त्यसले गर्दा मसँग त्यो गट्स छ कि छैन, म चाहिँ एउटा स्टार बन्न अथवा मेरो क्रिएसनले चाहिँ बजार हिलाउन सक्ने गट्स छ कि छैन, त्यो छुट्याउनु पर्यो। म श्रोता लेभलको गायक हो कि म चाहिँ एकदमै पुरै चाहिँ लिडै गर्ने पो गायक हो कि, त्यो छुट्याउनु जरुरी छ। त्यसले गर्दा म्युजिकमा धेरै प्रकारका फिल्डहरू छन्, वाद्यवादन, एक्टिङदेखि लिएर गायनदेखि लिएर सङ्गीत गर्नेदेखि लिएर मिक्सिङ, अब धेरै कुराहरूको फिल्डहरू छन्। हरेक फिल्डमा आफू कहाँ जच्न सक्छु त्यो पनि जाँच्नु जरुरी छ र ममा त्यो म्युजिकल तत्त्व छ कि छैन त्यो पनि जाँच्नु जरुरी छ।
बुझेर यो क्षेत्रमा आउनुपर्छ,
बुझेर आउनुपर्छ। यो लहै लहैमा आउँदा दुःख पाइन्छ र खर्च हुन्छ। कि लहलै भनेको सोख, सोखले पैसा जान्छ, पैसाले पैसा आउँछ। अब मैले त मेरो त पेसा हो, पैसा आउने भयो, तर म सोख भयो भने मेरो हबी भयो भने त जान्छ मेरो पैसा।
त्यो हुँदा टिक्ने काम गर्नुपर्छ।
टिक्ने काम गर्नु पर्यो हो।
धेरै आयो, धेरै देखियो क्षेत्रमा कलाकार यति हजुर
कि त अब मेरो हबी थियो, म रहर पुरा गरेँ, पैसा गयो, ठिकै छ नि त, के भयो
एक दुईवटा गीत हिट भयो अनि मान्छे कता गयो सकिएछ त,
सक्यो।
हिजो थियो फलाना गीत भने अहिले कहाँ पुगे कता गए कता छ।
हजुर, हो, हजुर
तर गीत अलि नबुझिकन यस क्षेत्रमा लाग्नेको सङ्ख्या पनि बढ्या भयो अहिले।
हो। अहिलेको पछिल्लो समयको उसमा जसलाई पनि नाम चाहियो, जसलाई पनि नाम चाहियो। अब नाम कमाउन सबैभन्दा सजिलो के रहेछ त भन्दा गीत गाउने या गीत लेख्ने या गीत सङ्गीत गर्ने या मोडलिङ गर्ने होइन, या त अर्को किताब लेख्ने। किताब लेख्नेको पनि त्यस्तै भिड देख्छु। मेरो एकजना पब्लिकेसन चलाउने साथी हुनुहुन्छ, नाम चाहियो मान्छेले जसरी हुन्छ पब्लिकले आफू अगाडि आउनु पर्यो, त्यो खालको लालसा पलाएको छ। तर पनि नामको लागि भन्दा नि काममा डेडिकेसन भएको मान्छे आउनु जरुरी छ। मलाई गाउनै पाए खुसी हुन्थ्यो, मलाई बजाउनै पाए खुसी हुन्थ्यो, मलाई साउन्ड सम्बन्धी काम गर्नै पाए खुसी हुन्थ्यो। मलाई पछि आएर मेरो पेसा बन्यो, तर मेरो यो चाहिँ डेडिकेसन हो।
तर अलिअलि समय फरक क्या, जस्तै अब सुरु सुरुमा भनौँ न 40 देखि 50को दशकमा पप गीतको अलि दबदबा थियो, 50देखि 60मा आउँदाखेरि दोहोरी गीतको निकै चर्चा भयो, 60देखि जस्तै तपाईँहरूको पालामा भनौँ न 55-56तिर त निकै दोहोरीको चलपल थियो।
हजुर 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 हो हजुर हजुर
अब 60देखि 70मा आइपुग्दाखेरि आधुनिक गीतको चलपल बढ्यो। अहिले 70देखि अहिलेसम्म आइपुग्दाखेरि नेपाली फिल्मका गीतहरूले अलि चर्चा पाएको छ।
हजुर हो हो हो। अब अहिले नेपाली फिल्मको गीतहरूको स्तरीयता निकै बढ्यो र त्यसको भिडियोग्राफी पनि निकै राम्रो भयो पहिलाभन्दा। पहिला फिल्मको गीतहरूको भिडियोग्राफी भन्दा एल्बमको राम्रो हुन्थ्यो, अहिले चाहिँ एल्बमको भन्दा फिल्मको धेरै नै राम्रो हुन थाल्यो, धेरै नै राम्रो भिडियोग्राफी। जस्तो अब चाहिँ के त्यसको सिनहरू हेर्नु, हलिउडकै टाइपको चाहिँ सिनहरू खिचेको मैले पाउँछु, देख्छु, निकै राम्रो सिनेमाटोग्राफी बनेको छ। त्यसले गर्दा नेपाली फिल्मको चाहिँ गीतहरूले निकै अगाडि आउनुको कारण थियो। अब हामी एउटा फिल्मको गीतको चाहिँ राम्रो सुटिङ गर्दाखेरि 15-20 लाख चाहिँ हुन्छ भने अब हाम्रो एल्बमको अब 1.5 लाख 2 लाखले त त्यसलाई भ्याउँदैन, त्यो इक्विपमेन्ट पनि भ्याउँदैन, त्यो चाहिँ एक्सपर्टिजहरू पनि भ्याउँदैन। त्यसले गर्दा हाम्रो अलिकति एल्बमको गीतहरू पछि परिरहेको छ।
तर समग्रमा जुन क्षेत्रको चले पनि लोक प्याटर्नकै चले हो बढी।
अब अहिले चाहिँ हजुरले सम्झाउनु भयो, लोक प्याटर्नका साथीहरू सबै डिजे ढुस ढुस ढुस्की ढिकचाक ढिकचाक मात्रै खोज्नुहुन्छ, तर फिल्मको लाइनको सबै लोकमा आइसक्नुभयो। हाम्रो लोकगीत गर्ने साथीहरूले कहिले बुझ्नुहुन्छ, कहिले चाहिँ त्यो चाहिँ चेत आउँछ, मैले चाहिँ बुझ्न सकेको छैन। यो एकदमै एउटा दुर्दशा भइसक्यो, उल्टो भइसक्यो।
उल्टो भइरहेछ, उल्टो भइरहेछ दोहोरी
यो आधुनिक अब अहिले दीपक बज्राचार्य दाइले अब लोकगीत निकाल्नु भयो, अब मेरोमा चाहिँ आउने लोकगीत गाउने, टिपिकल गीत गाउने, भर्खर एक दुईवटा गीत गाएको लोकगीत गाएको मान्छेले पुरै बङ्के बङ भत्कने गरी बनाइदिए भन्नुहुन्छ, बजाउँदाखेरि स्पिकर बाहिर आउनु पर्यो भन्ने टाइपको उहाँको चाहिँ सोच छ।
तर प्याटर्नको गीतहरू चलिरहेछ,
चलेको लोक प्याटर्न त्यो कहिले बुझ्ने हामी?
बुझाउन सकिएन।
हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर।
आशिषजी, हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
अब अहिले चाहिँ हामी यो जुन नौमती तथा पञ्चबाजा प्रतिष्ठानको एउटा शाखा खोलेका छौँ र यसको चाहिँ हामी भव्य रूपमा एउटा चाहिँ यहाँ चाहिँ दीर्घकालीन रूपमा त यहाँ म्युजियमदेखि लिएर अब चाहिँ अब साङ्गीतिक क्लास पनि गर्ने हाम्रो सोच छ र भने अहिले चाहिँ यहाँ 5-6 महिनाभित्रमा एउटा चाहिँ पञ्चबाजा महोत्सव गर्ने हाम्रो सोच पनि छ। यो चाहिँ धौलागिरी योदेखि लिएर यो प्रदेश नम्बर 4 स्तरीय एउटा चाहिँ महोत्सव, पञ्चबाजा महोत्सव गर्ने भनेर हामी निर्णय पनि गरेका छौँ। यसमा चाहिँ हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ एउटा सहयोग सपोर्ट गर्नुहुन म आग्रह गर्दछु, किनभने पञ्चेबाजा वास्तवमा नेपाली म्युजिकको नेपाली चाहिँ एउटा हार्टबिट हो, नेपाली चाहिँ मुटुहरूको धड्कन हो। यो पञ्चेबाजालाई हामी राम्रो गर्न सकेनौँ भने अरू म्युजिक जति गरे पनि हामी विदेशीको कपी नै गरेको हो, तर हाम्रो पञ्चेबाजा भनेको नितान्त हाम्रो बाजा हो। यसलाई चाहिँ प्रवर्धन, सम्वर्धन र आधुनिकीकरण गर्दै यसको मौलिकतालाई जोगाउँदै यसलाई एउटा चाहिँ नयाँ लेभलमा लगेर अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने एउटा चाहिँ जिम्मेवारीका साथ एउटा महोत्सव गर्ने हाम्रो तयारी भएको छ। यो चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु।
व्यस्त हुन्छ समय संवादको लागि धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ आशिष अविरलसँग। उहाँ सङ्गीतकार, त्यसै गरेर गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ। धेरै कुराकानी गऱ्यौँ उहाँसँग, हामीले कुराकानी गरेका थियौँ। जाँदा जाँदै आशिषको अर्को गीत छ यो हल्ला, होइन आशिषजी?
हजुर, हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया।
हल्ला, यो गीतलाई छाड्दै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।